मायादेवी गाउँपालिका वडा नम्बर 8 मा 5 दिवसीय योग अभ्यास सुरु गरिएको छ। उक्त कार्यक्रम मायादेवी गाउँपालिकाको आयुर्वेद शाखाको आयोजनामा सुरु भएको हो। बिहान 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुने उक्त योग अभ्यासमा उक्त वडाका स्थानीयहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै मायादेवी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष चोकबहादुर थापाले स्वास्थ्यप्रतिको जनचेतना बढाउँदै समुदायलाई सक्रिय बनाउन यस्ता कार्यक्रम प्रभावकारी हुने बताएका छन्। उनले वडा स्तरमै स्वास्थ्य सुदृढीकरणका कार्यक्रमलाई वडाले प्राथमिकतामा राखिरहेको बताउँदै योग अभ्यास पनि त्यसकै एउटा पहल रहेको बताए।
र नबुझेका र नजानेका कुराहरूलाई उहाँहरूले भनेको बेलामा गाउँपालिकाबाट थप प्रशिक्षक पनि समय बखतमा ल्याएर यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र मेरो व्यक्तिगत तर्फबाट पनि यो योग अभ्यासका लागि आगामी दिनहरूमा गर्नुपर्ने सहयोगका लागि हामी तत्पर छौँ, हामी सहयोग गर्छौँ भन्ने भनाइराख्दै अब यो भर्खर सुरु भएको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै।
कार्यक्रममा नागरिक आरोग्य समूह मायादेवी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष ताराप्रसाद जैसीले योगले शारीरिक तथा मानसिक सन्तुलन कायम राख्न सहयोग पुर्याउने बताउँदै योग अरूको लागि नभएर आफ्नै स्वास्थ्यको लागि अति महत्त्वपूर्ण रहेको बताए।
हामी आफै त्याग तपस्या गर्नुपर्छ भन्ने कुरा हामी सबैले मनन गर्नुपर्छ। हाम्रो लागि कसैले गर्ने होइन, हामी आफै गर्नुपर्छ, आफै स्वस्थ बन्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यही कुरालाई सहज लिएर हजुरहरूले यस आयोगले यो एक्सर्साइज, यस अभ्यासलाई सहजीकरण गर्नुको लागि हजुरहरू जुट्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामी आजबाट हामी गर्न सुरुवात गरेका छौँ। हामीले गरौँ सुरुवात, भविष्यमा यो योगदानलाई, यो हाम्रो योगदानलाई भोलिका दिनमा हाम्रा बालबालिकाहरूले यस स्टेपमा टेकेर अगाडि बढ्छन् भन्ने पनि हामीले सोचाइ राख्नुपर्छ। हाम्रो मात्रै सोचाइ होइन, मैले सक्दैन, थोरै सक्नु थोरै गर्नु। भविष्यमा हजुरका बालबालिकाहरूले यस योगदानलाई उहाँहरूले त्यही पाइलामा पाइला टेकेर अगाडि बढ्छन् हाम्रा बालबालिकाहरू।
स्थानीय बासिन्दाको सक्रिय सहभागितासँगै सुरु भएको यो अभ्यासले दीर्घकालीन रूपमा समुदायमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। त्यस्तै मायादेवी गाउँपालिका आयुर्वेद शाखाको आयोजनामा 5 दिवसीय योग अभ्यास तालिम भए तापनि यो कार्यलाई निरन्तरता दिने नागरिक आरोग्य समूह वडा नम्बर 8 ले जनाएको छ।